मुनाले सुन म र दाई भएर चोरेका थियौँ भनेर श्रुति र मालतीलाई भनिसकेपछि उनीहरू त अचम्म मान्छन् कि। अनि अझ मुनाले चाहिँ अब त्यो सुन र चोर जसरी भए पनि रामको अगाडि टकार्छु भनेर मैले बाचा गरेको छु, अब म त परिबन्धमा पर्ने भएँ, मलाई तपाईँहरूको सहयोग चाहियो भनिसकेपछि मालती र श्रुति त खुसी हुँदै हामी तँलाई साथ दिन्छौँ, त हाम्रो मान्छे होस्, ढुक्क भएर जाँदा हुन्छ, जसरी भए पनि हामीले यो कुरा मिलाउँछौँ भनेर मुनालाई त्यहाँबाट पठाइसकेपछि श्रुति र मालती त खुब खुसी हुँदै अनि श्रुतिले त अब आउँछ मजा भन्दै यसको काँधमाथि चढेर रामेको टाउको फुटाउन एकदमै सजिलो हुने भयो। अब देख्छ रामेले हाम्रो तागत कति छ भनेर बिचरी दाउरी भन्दै उता मुनालाई फेरि एकदमै दया माया देखाए जस्तो गर्न थालेकी छन्। हेर्नुहोस् त, अब यिनीहरूले त त्यसै त कसरी हुन्छ भनेर रामलाई बर्बाद पार्न खोजेका थिए, झन् अब अहिले यति ठुलो रहस्य फेला पारिसकेपछि त अब मुना र अर्जुनलाई त झन् बाँच्न खप्नै गर्दैनन् होला कि। अनि राम त्यो बेचिसकेको घर अगाडिबाट जान लाग्दाखेरि त्यो कर्णवीर काकाले के हो राम, बिरालोले बाटो काटे झैँ गरेर लुसुक्क जान खोज्ने, रिसायो कि क्या हो भन्दै गर्दा होइन काका त्यस्तो त भन्दै गर्दाखेरि होइन भने त्यसो भए आउन त चिया खाएर जाउला भनेर बेसरी कर गर्छन् के। अनि अझै यदि आएनौ भने अब आइन्दा फेरि मेरो घरमा समस्या लिएर आउनु पाउँदैनौ नि भनिसकेपछि अनि राम त्यहाँ आउँछन्। अनि अब आफ्नी छोरीलाई चिया बनाउन भनेर भित्र पठाएका थिए। अनि त्यसपछि मसँग पैसा लगेको कुरा बिर्सिएका त छैनौ नि भन्दै गर्दा म त्यसरी अर्काको ऋण खाएर बिर्सिने मान्छे होइन काका, मलाई सबै कुराहरू याद छ, अहिले ब्याज बुझाउने बेला भएको छैन के रे भन्न थाल्छन्। ब्याज कति हुन्छ थाहा छ भनेर सोध्दै थिए। 50,000 हुन्छ, तिर्ने बेला भएपछि जसरी खोजेर भए पनि म तिर्छु भन्दै गर्दा तिनले चाहिँ अनि मैले ब्याज पर्दैन भने भनेर सोध्दै थिए। अनि रामले चाहिँ नजिस्किनु न काका, ढिलो चाँडोको कुरा हो, मैले तिर्नुपर्ने कुरा त तिरिहाल्छु नि भन्दै गर्दा अब तिमीले ब्याज तिर्नु पर्दैन, यो भनाइ मेरो होइन मेरो छोरीको हो, उनी मेरो एक्लो छोरी हुन्, उनले जे बोल्यो मैले त्यही मान्छु, मेरो छोरीको वचन नै मेरो वचन हो भन्दै तिनले कुरा गर्दै थिए। त्यही बेलामा राधाले चिया लिएर आउँछिन् र चिया दिने बेलामा पनि मुसु मुसु हेर्दै रामको आँखामा आँखा जुदाउँदै मस्किन थाल्छिन्। अनि राम पनि झुर्लुक्क उनको आँखामा हेरेका थिए। यसरी आँखा जुदाइसकेपछि राम चाहिँ अलि अप्ठ्यारो मानेर तर हेर्न थाल्छन्। मलाई त जहाँसम्म लाग्छ राधाले मनैमन रामलाई मन पराउँछिन् कि क्या हो के। अनि ती कर्णवीर काकाले त्यति भइसकेपछि अझ कुरा मिलाउँदै तिमी अहिले एकदमै अप्ठ्यारोमा छौ, अप्ठ्यारोमा भएको मान्छेलाई मैले झन् बढी अप्ठ्यारोमा पार्न हुँदैन, व्यापार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, तर यसरी कसैलाई मर्कै पार्ने गरी पापैको भारी बोक्ने गरी चाहिँ व्यापार व्यवसाय गर्नु हुँदैन, त्यही भएर मलाई अहिले तिमीले ब्याज दिनु पर्दैन भनेर रामलाई त्यसरी कुरा गर्छन्। अनि त्यसपछि तपाईँले म माथि ठुलो गुण लाउनु भयो काका भनेर रामले भन्दै गर्दा मलाई तिम्रो सबै बानी मन पर्यो, तर एउटा बानी मन परेन, विषालु सर्पलाई आफ्नै घरमा दुध खुवाएर तिमीले किन पालेका छौ, त्यस्तो सर्पले आफूलाई जतिखेर पनि डस्न सक्छ भन्ने कुरा थाहा छैन, तिमीलाई बर्बाद पार्नको लागि तिम्रै घरभित्रको मान्छे लागि परिरहेको छ, किन तिमीले उसलाई पालेर राखेको भन्दै गर्दा त राम त मैले कुरा बुझिनँ काका भन्न थाल्छन्। अनि त्यसपछि त्यही त नि राम, मलाई त तपाईँको यो कुरा पनि मन परेन भनेर राधाले भन्दै अस्ति त्यो अर्जुन दाईले के भन्न आएका थिए भनिदिनुहोस् त बुवा, तिमीले र कमला भाउजू मिलेर कतै अन्तै जग्गा किनेका छौ कमलाको नाममा भनेर ठुलो बुवासँग झुटो बोलिदिनु पर्यो भन्दै त्यो अर्जुन दाई यहाँ बुवासँग प्रस्ताव लिएर आएका थिए, आफ्नो मान्छे भनेको त्यस्तो हुन्छ र भनेर उनले पनि भन्दैछिन्। अनि त्यो कर्णवीर काकाले पनि त्यस्तो ठिक हुँदैन है राम, तिम्रो परिवारलाई फटाल्ने काम हुन लागेको छ, आफ्नै जेठान भएर पनि त्यसले किन यस्तो गरेको भन्दै गर्दाखेरि अनि रामले अब त्यति कुराहरू त थाहा पाए नि त। त्यसै त अब मुना र अर्जुनमाथि उनलाई अलिअलि शङ्का भएर सहर जानबाट रोकेका थिए। अहिले झन् कर्णवीर काकासँग यति कुराहरू थाहा पाएपछि त रामले त अब उनीहरूमाथि झन् धेरै शङ्का गर्दैछन् कि क्या हो कि। अनि त्यसपछि चिया एकदमै मिठो थियो भनेर राधालाई भनिदिन्छन्। राधा मुसुक्क मुस्कुराउँछिन् अनि ल म जान्छु है, पछि फेरि आउला भनेर उनी त्यहाँबाट निस्किन्छन्। अनि उता फेरि श्रुतिले अर्जुन र मुनाले सुन चोरेको कुराहरू थाहा पाएपछि त उनी त आफूले आफूलाई एकदमै बलवान ठानेकी छन् के, मुनालाई र अर्जुनलाई आफ्नो कन्ट्रोलमा राख्न खोजेकी छन्। मुनालाई जा चिया पकाएर लिएर आइज भनेर थर्काउने, अनि अझ अर्जुनलाई त ओइ सोल्टो हो कि कोल्टो भातमा र भतुवा खुरुक्क लाएर यो बन्चरो लिएर गएर त्यहाँ गोठमा कति धेरै मुढाहरू छन् चिरेर दुई भारी दाउरा लिएर आइज भनेर कराएर कस्तो गर्न थाल्छिन् के। अनि उता राम चाहिँ घर नगइकन सरासर त्यो वृक्षध्वज काकाकोमा गएर तपाईँलाई पैसा तिर्न आउँदाखेरि मुनासँग को आएको थियो, मुनाले कति पैसा लिएर आएर दिएकी थिए भनेर सोध्दै गर्दाखेरि ती काकाले यो त सबै मिलिसकेको कुरा होइन, अनि फेरि पुरानो कुरालाई किन कोट्याउँदैछौ राम, के भयो, केही गाह्रो अप्ठ्यारो पऱ्यो कि क्या हो भन्दै गर्दा होइन यो बाटो जाँदै थिएँ यसो दिमागमा आयो अनि तपाईँलाई सोधौँ भनेर भन्दै गर्दाखेरि ए भइहाल्छ नि भन्दै मुनासँग मुनाको दाइ अर्जुन आएको थियो, मुनाले मलाई 20 लाख रुपियाँ दिएर गएकी हो, अनि बाँकीको 30 लाख तिमीले दियौ भनिसकेपछि ए ल त नि काका भनेर राम त्यहाँबाट जान्छन् के। अनि उता घरमा फेरि मुनाले कपडा धुँदै थिइन्, कमला पिँढीमा बसेर तरकारी केलाउँदै थिइन्। त्यही बेलामा त श्रुतिले भयभरको यति कपडा बोकेर लिएर आएर ला यो पनि धोइदे, मिची मिची धो, त्यहाँ मात्रै अलिकति दाग रह्यो भने मैले जानेको छु भनेर थर्काउँदै थिइन्। अनि मुनाले पानी छैन दिदी, भोलि धारामै गएर धोइदिउँला नि भन्दै गर्दा तेरो त्यो भातमारा दाइ छँदैछ त, त्यसैलाई ओसार्न ला न पानी भनेर कराउन थाल्छिन्। अनि कमलाले भोलि धारामै गएर धोए भइहाल्यो नि त दिदी भन्दै गर्दाखेरि तँ धेरै बाठी नभए तँलाई मैले लगाएको छु र काम, तँ अहिले तेरो पोइको एकदमै प्यारी भएकी छिस्, नत्र तेरो हालत पनि मैले यस्तै बनाउँथेँ भन्दै कराउँदै थिइन्। त्यही बेलामा रमेश दाइ आएर राम घरमा छैन कि क्या हो भनेर सोध्छन्। अनि किन भन्दै गर्दा सहर जाने बेलामा मसँग 20,000 मागेर लिएर गएको थियो, अहिले मलाई चाहियो, त्यही भएर म पैसा माग्न आएको भन्दै गर्दा कमलाले अहिले त हामीसँग पैसा छैन के रे दाइ भनेर भनेकी थिइन्। अनि त्यसपछि त्यस्तो भनेर कहाँ हुन्छ र, मलाई एकदमै गाह्रो अप्ठ्यारो परेर हो, भोलि बिहानसम्म मलाई जसरी भए पनि चाहिन्छ भनेपछि ल दाइ म राम आएपछि भनिदिन्छु, अब पहिलाको सुन घरबाट चोरी भइहाल्यो के अरे भनेर कमलाले यति भन्न के भ्याएकी थिइन्, मुनाको अनुहारको रङै उड्यो के, सुनको त कुरा निकाल्नै भएको छैन के। अनि त्यसपछि अब अहिले मसँग अलिअलि सुन छ के अरे, त्यही बेचेर भए पनि तपाईँको पैसा तिर्ने वातावरण मिलाइदिउँ न, राम आएपछि म भनौला भनेपछि रमेश दाई त्यहाँबाट गए। अनि त्यति कुराहरू सुनिसकेपछि श्रुतिलाई चाहिँ भाउन्न हुन्छ कि, अनि उनी त झोक्किँदै उहाँ मालती काकीको घरमा गएर अब मलाई तिमीले एउटा सहयोग गर्नु पर्यो काकी भन्दै गर्दा के सहयोग भन्दाखेरि त पहिलाको सुन त दाउरी र दाउरीको दाई मिलेर बेचिहाले के अरे, अब चाहिँ जसरी हुन्छ त्यो रामेले त्यसको स्वास्नी त्यो कमलालाई 55 लाख लिएर गएपछि सुनको गरगहना हालिदिएको छ नि, त्यो सुन जति सबै मेरो मुठीमा आउनु परेको, अब त्यो के गर्ने होला, कसो गर्ने होला, कसरी मेरो हात पार्ने होला भनेर मलाई आइडिया दिनु पर्यो भनेर मालतीलाई भन्दै थिइन्। अनि मालतीले सोच्दा सोच्दा एउटा आइडिया आयो, अब चोरी गर्नुपर्छ भन्दै गर्दा कहाँ चोरी गर्ने, त्यो रामे कम्ताको बाटो छ, त्यसले त यति सुइँको पायो भने त मलाई त उठीबास लगाउँछ, मबाट यसरी चोर्ने काम हुँदैन भन्दै गर्दा तिमीले किन चोर्नु पर्यो त, चोर्नको लागि मान्छे खटाउने नि भन्न थाल्छिन्। अनि अझ के अरे कहाँ तिनीहरूले चोर्न मान्छन् त भन्दै गर्दा कुन चक्रव्यूह रचेर चोर्न लगाउनु पर्छ यो मालतीलाई थाहा छ, अहिले तिमी गएर तिनीहरूलाई बोलाएर लिएर आऊ, अनि त्यसपछि के गर्ने के नगर्ने सबै कुराहरू विस्तारले भनौला भन्दै गर्दा काकी तिमीले यस्तै राम्रो आइडिया दिन्छौ र त, त्यही भएर म जति बेला पनि तिमी भाटामा आउँछु नि, ल अब जसरी भए पनि त्यो मुनालाई र अर्जुनलाई सुन चोर्न लाउनुपर्छ भनेर श्रुति त मक्ख पर्दै जान्छन् कि। हेर्नुहोस् त अब उनीहरूको कमजोरी नै त्यही हो भन्ने कुरा थाहा पाएपछि अब झन् पहिल्यै चोरी गरिसकेकालाई पनि अब झन् अर्को चोरी गर्नका लागि बाध्य बनाउने भए। अनि यता फेरि रामको घरमा त्यही कर्णवीर साहुकी छोरी राधा आउँछिन्, अझ कमलालाई फलफुल पनि लिएर आइदिएकी थिइन्, खाली हात आउन अप्ठ्यारो लाग्यो त्यही भएर आएको, राम कता हुनुहुन्छ रामलाई बोलाइदिनुहोस् न भन्दै गर्दाखेरि किन भनेर कमलाले सोधेकी थिइन्, बुवाले काम छ बोलाएर लिएर आइज भन्नुभएको छ त्यही भएर भन्दै गर्दा राम त अहिले घर हुनुहुन्न भन्छन्। अनि त्यसपछि राधाले चाहिँ तपाईँहरूलाई कस्तो समस्या पर्यो है अचानक त्यसरी घरबारे आफ्नो श्री सम्पत्ति सबै बेच्नु पर्यो, कति अप्ठ्यारो लागेको छ भनेर उनले भन्दै गर्दाखेरि तपाईँहरूले त हामीलाई गुण लगाउनु भयो, त्यस्तो अप्ठ्यारोको बेलामा एकै वचनमा घर किनिदिनु भयो, तपाईँको यो गुण त हामीले कहिले पनि तिर्न सक्दैनौँ भनेर कुरा गर्दै गर्दा ठ्याक्कै राम आइपुग्छन्। अनि त्यसपछि ए राधा तिमी पो भन्दै गर्दाखेरि एकचोटि घर हिँड्नु अरे बुवाले बोलाउनु भएको छ भन्न थाल्छिन्। अनि के काम रहेछ र म अहिले भर्खरै गएर आएको भनिसकेपछि कमलाले जानु न जानु केही काम परेर नै त काकाले बोलाउन पठाउनु भएको होला नि भनिसकेपछि ए ल त नि है त म गएर आउँछु भनेर राम अघि अघि लाउँछन्। त्यो राधा त मुसु मुसु मस्किँदै हेर्नु त रामलाई कस्तो तरिकाले हेर्दै रामको पछि पछि हिँडिरहेकी छन्। खै मलाई त अब त्यो रामले खाली कागजमा साइन गरेर एकदमै ठुलो गल्ती गरे कि जस्तो पो लाग्न थाल्यो त, कतै ती कर्णवीर काकाले आफ्नी छोरीलाई फेरि रामतिरै भिडाउनको लागि यो सबै गरेका त होइनन्। अनि यता श्रुतिले मालतीको घरमा अर्जुन र मुनालाई लिएर आएपछि हामीलाई लम्बा चौडा कुरा केही पनि गर्नु छैन, कमलाको सुन जसरी हुन्छ मेरो हातमा चाहिन्छ, अब जसरी भए पनि तिमीहरूले लिएर आउनुपर्छ, चोर त चोरै हो नि, फेरि एकपटक चोरी गर्नु पर्यो भन्दै गर्दा त्यसो नभन्नुहोस्, घरका सबैजना जेल परेर हामी कस्तो अप्ठ्यारो परिस्थितिबाट गुज्रिएका छौँ, बल्ल बल्ल अलिकति भए पनि सहायता पाइन्छ कि भन्ने आश लागेको थियो, झन् यसरी फसाउन नखोज्नुहोस्, हामीबाट यो चोरी गर्ने काम हुँदैन भन्न थाल्छन् अर्जुनले। अनि मुनाले पनि त्यही त नि यसरी हामीलाई अप्ठ्यारोमा नपार्नुहोस् न भनेर उनीहरूले त्यस्तो कुरा गर्दाखेरि त अब यदि तिमीहरूलाई चोरी गर्नु छैन भने ठिकै छ, अब जसरी हुन्छ तिमीहरूले रामेको नजरमा आफूहरूलाई बचाउन मन छ भने अहिले कमलाको सुन चोरेर श्रुतिको हातमा दिया, होइन भने फेरि अब रामेको अगाडि हामीले नै सुन चोरेको भनेर कबुल गर्न जाओ भनिसकेपछि त उनीहरू एकदमै अकमकाउन थाल्छन्। अनि अझ मुनाले अहिले त सम्भव छैन सुन चोरी गर्नलाई, बुढो र दिदी दुवैजना घरमा हुनुहुन्छ भनेपछि घरमा भयो भने के भयो त, उनीहरूलाई एकअर्कामै रमाउँदैखेरि ठिक्क छ के अरे, अहिले उनीहरू दुवैजना प्रेममा लिप्त छन्, यही बेलामा तिमीहरूले चोर्न सकेनौ भने अब भोलिका लागि कालो र जुत्ताको माला लगाउन तयार भए हुन्छ भनेर दुवैजनाले उनीहरूलाई त धम्काएर अनि भित्र जान्छन्। हेर्नुहोस् त, परेन त अब मुना र अर्जुनलाई फसाद। एउटा चोरी लुकाउनको लागि फेरि अर्को चोरी गर्नु पर्यो। त्यही अर्को चोरी मात्रै गर्न पाए त हुन्थ्यो, अझै झन् मालती र श्रुतिले कस्ता कस्ता काम पो अराउने हुन्। अनि अब उनीहरूले त्यति भनिदिइसकेपछि त अब जसरी भए पनि चोरी त गर्नु पर्यो बच्नकै लागि भए पनि। अनि राति त अर्जुन र मुनाले चिनिनै नसकिने गरी त्यो कालो कपडाले आफूहरूलाई छोपेर यति आँखा आँखा मात्रै देखाएर यति बिस्तारै झ्यालबाट कमला र रामको कोठामा पसेर अनि त्यहाँबाट सुन निकालेर लुसुक्क भाग्न खोज्छन्। हेर्नुहोस् त, अब यिनीहरूले यतिसम्म त गरिसके, अब रामले यो कुरा थाहा पाउँछन् कि पाउँदैनन् होला त? या फेरि रामले सबै कुराहरू थाहा पाइसकेपछि चाहिँ प्रष्ट प्रमाणका लागि र उनीहरूकै मुखबाट यी सबै कुराहरू ओकल्नको लागि यो सबै योजना बनाएका होलान् त। मलाई जहाँसम्म लाग्छ रामले सबै वास्तविकताहरू थाहा पाइसकेका छन् जस्तो पो लाग्न थालेको छ त। अब मुनाले त्यसरी आफूलाई सोध्दै नसोधिकन त्यति ठुलो निर्णय लिएका कारणले गर्दाखेरि कतै राम सधैँका लागि मुनासँग रिसाउने त होइनन्। अनि फेरि रामले अब जसरी भए पनि मैले तपाईँहरूलाई बस्ने राम्रो वातावरण मिलाउँछु, मैले यसरी सुकुम्बासी भएर बस्न दिन्न भनेर बुवासँग बाचा गरिसकेका छन् त। अब त्यो बाचालाई कसरी पुरा गर्छन् होला त? उता त्यत्रो त्यत्रो पैसा उनले खाली कागजमा सही गरेर लिएका थिए। अब कतै त्यही खाली कागजमा सही गरेका कारणले गर्दाखेरि रामको जिन्दगीमा अर्को ठुलो समस्या निम्तिने त होइन। तपाईँहरूलाई आजको एपिसोड हेरिसकेपछि अब रामको जिन्दगीमा के हुन्छ होला जस्तो अनुमान लगाइसक्नु भयो त? तपाईँहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन् अनि आगामी भाग बुहारीमा के भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनु होला।